के भन्न चाहेँ, किनभने मेरो घाँटी एकदम खसखस आज यस्तो छ, चिसोले एकदम सताइयो। म बिरामी भएँ, मेयर साहब बिरामी नभइकनै फर्किनु भयो। अब उहाँको पावर कस्तो छ होइन, कति तागत कति हुनुहुन्छ भन्ने कुरो त अब त्यो कुराले पनि पुष्टि हुन्छ।
हो।
अहिले यति भनौँ।
अहिले हुन त अब त्यहाँ कति ठाउँमा हामीले खिच्न पनि पाउँथ्यो होला, कति ठाउँमा पाउँदैन पनि थियो होला।
हो हो।
पाउन नपाउने ठाउँको त्यस्तो अवस्थाहरू, त्यो दृश्यहरू यसरी केही सेयर गर्न मिल्छ, भन्न मिल्छ?
यस्तो त कतिपय ज्यादै खिच्न नपाउने ठाउँ भनेको चाहिँ त्यही
चाहिँ चालु थियो अथवा त्यहाँ
एउटा डिबेट भइरहेको थियो, एउटा त्यही उसमा चालु अवस्थामै पनि थियो र त्यहाँ त्यो हाउस अफ कमनको उसमा मात्र होइन कि त्यो जस्तो भित्र सेक्युरिटी चेक पछाडि भित्रको चाहिँ धेरै कुराहरू खिच्नै नपाइने होइन।
ए चालु अवस्थामा थियो। ओहो।
त्यहाँ कतिपय धेरै कुराहरू अब सुरक्षाको कुराले गर्दाखेरि, संवेदनशीलताको कुराले गर्दा खिच्न दिइएन। त्यो त हामीले पनि मान्नुपर्छ होइन। र त्यो भव्यता क्या, त्यो संसद कसरी बनेको छ, अब के के छ त्यहाँभित्र होइन। त्यो स्पेसल चाहिँ त्यो संसद भवनभित्रको पनि तपाईँको चाहिँ त्यो भवन कस्तो कि अब हामी त अब हामीले हाम्रै संसद भवनभित्रको अवस्था त्यो टिभीमा मात्रै हेरेका छौँ होइन। तर त्यहाँको चाहिँ त्यहाँ पनि अब टिभीमा डिबेट भएको देख्छौँ, त्यो एउटा डिबेट भएको चाहिँ एउटा त्यो संसद भयो होइन, एउटा डिबेट गर्ने ठाउँ, त्यहाँ सभामुख हुन्छ होइन, रुलिङ, अनि त्यस पछाडि संसदहरू बसेर डिबेट गर्ने, त्यो एउटा चाहिँ बस्ने बेन्चहरू त्यो थियो। तर अरू भवनको अरू पार्टहरू चाहिँ त्यस्तो कला होइन, सभ्यता कलाहरू एकदम कलात्मक है। अनि त्यो मुनि होइन, त्यहाँ चाहिँ कतिपयहरू ग्रेभ पनि क्या, मतलब च्यानहरू पनि होइन, त्यो भवनभित्र पनि त्यस्तोहरू पनि रहेछ कि त्यहाँनिर एकदमै अत्यन्तै पुरातात्विक अब महत्त्वपूर्ण कुराहरू त्यो कलाहरू, पेन्टिङहरू एकदमै क्या त्यो उहाँहरूले आफ्नो संस्कृति सभ्यतालाई जोगाएर राखेको त्यो भवनभित्र पनि त्यस्तो रहेछ कि एकदमै भव्य। र अब हामीलाई त यताबाट त्यो संसदहरूको अफिसमा welcome भयो, त्यहाँदेखि मुनि टनेलबाट उता संसदतिर लगियो। त्यस्तो क्या एकदमै त्यो मुनि टनेल रहेछ भन्ने कुरो कतिपयले त्यहाँ अन्डरग्राउन्ड ओहो यस्तो पनि रहेछ भनेर हामीसँग जाने दुईजनाले भन्दै हुनुहुन्थ्यो होइन।
अन्डरग्राउन्ड।
त्यसले गर्दाखेरि अब भव्यता एकदमै।
जस्तो अब धेरै ठाउँ डुल्नुभयो, अब जस्तो कार्यक्रमहरूको बारेमा त समग्रमा भनि नै हाल्नुभयो होइन, घुम्नुभयो नि, विभिन्न ठाउँमा घुम्नुभयो होइन, ती घुमेका ठाउँहरूको कुनै कुनै दृश्यहरू चाहिँ यसो हामीलाई सम्झने चाहनुभयो भनेदेखि कुन कुन ठाउँहरूलाई दिनु?
अब धेरै कुरा त भिडियोमा मैले के फिलिङ गरेँ भनेर त्यतिखेर पनि मैले भनेको छु एकदमै होइन।
हो।
युके हामीले सोच्दा मेरो, हामीले भन्नाले मैले चाहिँ स्पेसली मैले सोच्दाखेरि अब मैले पटक पटक भनेको छु त्यो गगनचुम्बी महल ठुल्ठुला अब एकदम विकसित होइन, मान्छेहरू एकदम व्यस्तता, व्यस्त त मान्छेहरू ज्यादै व्यस्त नै रहेछन्। तर युके यत्रो त्यो भौतिक रूपमा ठुल्ठुलो भवनहरू मात्र भवनहरू छैन रहेछ क्या। त्यो लन्डन एरिया, सेन्ट्रल लन्डनतिर मात्रै मतलब मैले फिल गरेको, लन्डनमा ठुल्ठुला भवनहरू देखियो, तर अन्यत्र जति ठाउँमा हामी गयौँ ती ठाउँहरूमा चाहिँ एकनासको त्यो परम्परागत शैली, मौलिकता भनौँ न उहाँहरूको त्यो खालको रहेछ होइन।
हजुर।
त्यो घरहरू एकै नासको एकै शैलीको, अनि उहाँहरू त्यो चाहिँ एकदमै क्या मेयर साहबलाई पनि एकदमै मन परेको भनेको त्यही मौलिक रूपमा बनेका घरहरू, जुन घरहरू हेर्दाखेरि एक लहरको होइन, फेस एउटै टाइपको मौलिक देखिने मौलिकपन होइन। र कुनै पनि घरहरू चाहिँ के रहेछ भने त्यहाँनिर काउन्सिलको अनुमति बिना भत्काउन बनाउन आफूले मन जथाभावी म बनाउँछु भनेर नपाइने होइन।
ओहो।
त्यो चाहिँ सबै कुरो चाहिँ सरकारको मातहतमा रहेछ। र त्यहाँ दायाँ बायाँ गऱ्यो भने आएर डोजर भत्काइदिइहाल्ने, कसैले अविरोध गर्न नपाउने होइन। त्यो चाहिँ यहाँको जस्तो राजनीतिकरण नहुने कि त्यहाँनिर होइन। त्यहाँ चाहिँ सरकार नीति नियमलाई यति पालना गर्नुपर्ने होइन। त्यो सबै कुरो चाहिँ कानुनको सँग डराउने भन्दा पनि कानुनको पालना मैले गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी बोध, इमान्दारिता हुन्छ नि त्यो नागरिकमा क्या, नागरिकको दायित्व कर्तव्य। हामी चाहिँ खालि अब आन्दोलनको कुरा गरिहाल्छौँ, ए सरकारले यसो गर्ने, हामीले कर तिरेको, त्यहाँ त झन् कर यति तिर्दो रहेछ मानिसहरूले होइन।
हो हो हो।
जहीँ पनि करै कर मात्र छ क्या। तर के भने त्यो कर तिर्दाखेरि उहाँहरूले गर्व अथवा भनौँ न मैले यत्रो कर तिर्नुपर्ने भनेर भनेको कहिले पनि सुनेन। इभन हाम्रै नेपाली हाम्रा जति पनि हुनुहुन्छ गोर्खा कम्युनिटीकाहरू होइन, उहाँहरूले भन्नुहुन्थ्यो यहाँ त यति तिर्नुपर्छ, यो तिर्नुपर्छ, त्यो तिर्नुपर्छ, तर त्यो तिरे बापत सरकारले फेरि दिएको पनि छ होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कर तिर्नु अथवा हामीले तिर्ने कुरो चाहिँ के भने त्यो कानुनको बाध्यता होइन भन्दा पनि त्यो कर्तव्य बोध, जिम्मेवारी बोधको रूपमा चाहिँ लिइँदो रहेछ क्या। त्यो इमान्दारी त राज्यलाई, हामीले काउन्सिललाई तिर्नुपर्छ। अथवा मैले यो कार पार्क यहाँ गर्दाखेरि यहाँ जसरी यता पनि भनिन्छ नि त्यो घन्टाको हिसाबले, त्यहाँ पनि त्यसरी नै हो, तर त्यहाँ त तिरिँदो रहेछ क्या। सिस्टम, हामी देश चाहिँ सिस्टममा चल्नुपर्छ भन्छौँ नि, सिस्टम भनेको के रहेछ भन्ने मैले बुझेँ भने त्यो आफूले बोध गर्ने कुरो रहेछ क्या। मैले यो तिर्नुपर्छ त्यो भनेको सिस्टममा त्यहाँ कसैले तैँले यहाँ चाहिँ पार्क तिर्नुपर्छ भनेर भन्दैन रहेछ क्या, आफैले तिर्नु फिल महसुस गर्ने, ए यहाँ मैले पार्क गर्दाखेरि मैले तिर्नुपर्छ भनेर त्यहाँ आफै जाने, ट्याक्क पैसा उसमा हाल्ने अथवा कार्ड ट्याक्कै गर्ने अनि बिल आउँछ होइन, त्यो ढङ्गको त्यो सिस्टम भनेको चाहिँ आफ्नो आफूले दायित्व बोध गर्ने कुरो रहेछ क्या, जिम्मेवारी फिल गर्ने कुरो।
नेपालीमा चाहिँ खास के कमले चाहिँ यो अवस्था हो भन्ने तपाईँलाई लाग्छ? जस्तो त्यहाँ गएर यहाँ फर्किँदै गर्दा अब यहाँको अवस्था त तपाईँलाई थाहा छ, जस्तो यहाँको सिस्टमै छैन कि, अथवा राजनीतिक हाम्रो नेतृत्व पङ्क्तिबाट त्यो खालको चाहिँ सिकाइँदैन कि, अथवा चेतना हामीसँग जति सिकाउँदा पनि हामीले त्यो फलो गर्दैनौँ कि?
मुख्य हेर्नुहोस् त्यो राजनीति यो हामीमा धेरै यस्तो भयो। अब मैले फिल गरेको कुरो चाहिँ हामी राजनीतिमा यति धेरै अब सचेत भन्ने कि के भन्ने होइन, अथवा विकृति भयो हाम्रो राजनीतिमा। राजनीतिले चाहिँ हरेक कुरोमा हामी राजनीतिकरण भएछौँ भन्ने लाग्छ क्या। अब राज्यले एउटा केही नीति बनायो भने त्यो नीति आफू अनुकूल भएन भने विरोधमा उत्रिहाल्ने होइन, त्यो खालको प्रवृत्ति हामीमा हाबी भयो। र राज्यले पनि फेरि के गर्यो भने जनतालाई अलिकति प्रत्याभूति होइन, तिमीबाट मैले केही चिज लिँदैछु भने होइन तिमीलाई म यो पनि दिन्छु है भन्ने त्यो प्रत्याभूति राज्यले पनि दिन नसकेको, राज्य कमजोर भयो कि नेपालमा होइन, त्यो मैले महसुस गरेँ।
दिएको छु, त्यो विश्वास दिन
त्यहाँ चाहिँ तपाईँको कतिसम्म भने हामी त्यो ट्रान्सपोर्टेसनको त्यो अनुगमन गर्ने क्रममा उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ यहाँ चाहिँ ट्याक्स लिँदैन मात्र, ट्याक्स लिए पछाडि त्यो व्यापारीहरूलाई चाहिँ सुविधा पनि दिन्छ भनेर एकजना व्यापारी उसको बाहिर टेबलहरू हुन्छ, बिचमा फुटपाथ, फेरि यतापट्टि पनि कुर्सी टेबल राख्नु दिएको क्या। अनि त्यहाँ चाहिँ के गर्दो रहेछ भने व्यापारीहरूलाई व्यापार बन्द गर्ने स्थिति हुन दिइँदैन रहेछ क्या राज्यले नै होइन। ती कुराहरू छन्, राज्यले पनि उसलाई केही न केही सुविधाहरू दिने, त्यो चाहिँ राज्यले प्रत्याभूति दिलाउनु पर्यो होइन। र अर्को कुरो चाहिँ अब हाम्रो देशमा चाहिँ मैले अघि नै भने त्यो हरेक कुरोमा राजनीतिकरण भने नि, एउटा अब एउटा राज्यले केही सरकारले केही नीति बनायो भने त्यसलाई चाहिँ राजनीतिक आँखाबाट हेरेर विरोधमा उत्रिने र त्यसको प्रभाव भनेको यहाँ तलसम्म आइपुग्ने क्या, भनेको राजनीतिबाट कोही अछुतो छैन भन्ने जुन हाम्रो मान्यता छ नि वास्तवमा त्यो चाहिँ यहाँ देखेँ, उता चाहिँ त्यस्तो छैन रहेछ क्या। फेरि किन अर्को कुरो त्यो किन हुँदैन भने एउटा घरको चारजना परिवार छ भने चारैजना काममा जाने, हेर्नुहोस् है होइन। अब यहाँ चाहिँ हामी एकजनाको कमाइले 10जना पालिन्छौँ, त्यहाँ चाहिँ के हो भने प्रत्येकले तिमी आफै कमाइ गर।
10 जना पालिराखेको हुन्छ।
एउटा घरमा चारजना छ भने चारैजनाको गाडी, किनभने ऊ त काममा जानु पऱ्यो नि त। यहाँ चाहिँ म काम अथवा होइन अथवा दुई तिनजना मेरो काम गर्ने छ भने एकजना म आज पुऱ्याउँदै जान्छु भन्दै गइन्छ नि त होइन, यता यता गर्दै त्यो त्यहाँ हुँदैन रहेछ क्या। टाइम फरक भइहाल्ने, किनभने ड्युटी टाइम फरक, त्यो भएपछि उसले गाडी किन्नु पऱ्यो, गाडी किने पछाडि त्यसलाई अब कमाउनै पऱ्यो होइन, काम गर्नै पऱ्यो। यस्ता कुराहरूले गर्दाखेरि त्यो अरू चिजमा सोच्ने समय पनि नभएर हो कि जस्तो पनि लाग्यो मलाई। त्यो चाहिँ मेरो एङ्गलको कुरा रह्यो होइन। हामी यहाँ चाहिँ धेरै फुर्सदिला छौँ अनि चिया गफ गर्छौँ, अर्काको कुरा काट्दै बस्यो, त्यही त हो नि होइन। अब हाम्रो त्यसले गर्दा मेयर साहबले भन्नुहुन्छ नि काम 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 भन्ने चिज चाहिँ त्यहाँ चाहिँ त्यो देखियो क्या, श्रम सबैले काम गरेको छ त्यहाँ, कोही काम बिना त कोही बसेकै छैन भने। एकैछिन है त, यहाँ फेरि अध्यक्षज्यूको फोन आयो क्या। स्वर्णिम सर म
थियो मेयर साहबसँग होइन, हामी पर्सनल जाँदाखेरि त्यो खालको भ्रमणले त्यो अवसर पाउँछ कि पाउँदैन, अथवा त्यो ठाउँमा पुग्न सक्छ कि सक्दैन, अथवा मेयर साहबसँग जाँदा मात्रै कि त्यस्ता ठाउँमा पुग्न सक्छ, यो अलिक यो बारे पनि अन्तिममा भन्नुहोस्।
अलिकति यहाँनिर सकिहाल्यो।
अनि मलाई युकेमै बस्नु साथीहरूले होइन तिमी त युके पुरै घुमिसक्यौ त हौ भनेर भन्नुहुन्थ्यो क्या होइन। हाम्रो कस्तो भने धेरै ठाउँमा प्रोग्रामै धेरै ठाउँमा भयो, अनि त्यसले गर्दाखेरि धेरै ठाउँमा कुद्नु पऱ्यो नि त हामी। अनि त्यो भनेको चाहिँ कस्तो भने फक्सटोन एकातिर, त्यस पछाडि अल्टरसट होइन, अनि ग्रेस, त्यस पछाडि स्विन्डन, ह्यारो होइन, लन्डन ह्यारो, अनि हामी त उहाँ न्यु क्यासल कता कता पुग्यौँ होइन। त्यसले गर्दाखेरि तपाईँ हामी एक्लै गयौँ भने चाहिँ अब जाँदाखेरि जो कोही पनि खालि लन्डन घुम्न जाने भन्ने हुँदो रहेछ होइन। अनि त्यसले गर्दाखेरि एक्लै जाँदाखेरि अथवा परिवारसँग जाँदाखेरि यत्रो ठाउँ घुम्न त सम्भव छैन। ती बस्नु हुने नै हामी त तपाईँहरूसँगै आइपुग्यौँ भन्नेहरू धेरै हुनुहुन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ कार्यक्रमको सिलसिला भएको हुनाले हामी त्यत्रो ठाउँ घुम्न पायौँ, नत्र भने वर्षौँ लाग्दो रहेछ। किनभने घुम्ने मात्रै हिसाबले जाँदाखेरि पनि अब एउटा कि त एजेन्सी मार्फत जानु पऱ्यो कि त्यहाँ कोही आफन्त मार्फत जानु पऱ्यो होइन। उहाँले टाइम निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, सबभन्दा युकेको भनेको समय हो क्या, यति महत्त्वपूर्ण रहेछ। उहाँको जागिरबाट समय निकाल्नु पऱ्यो, बिदा मिलाउनु पऱ्यो होइन। बिदा मिलाउनु निकै गाह्रो हुन्छ, किनभने उहाँहरूले जानकारी दिनुभयो अनुसार 28 दिन, वर्षमा 28 दिन जति बिदा, अनि त्यो 28 दिनको बिदाको प्लानिङ चाहिँ उहाँहरूले पहिले नै गर्नु हुँदो रहेछ क्या, 28 दिनलाई कति कहाँ सदुपयोग गर्ने भनेर। त्यसले गर्दाखेरि अब त्यो 28 दिनको बिदालाई मिलाउनु पर्छ उहाँहरूले फेरि हाम्रो आफन्तहरूले होइन। त्यसले गर्दा त्यहाँ जति हामी जाँदाखेरि अहिले कार्यक्रमको सिलसिलामा घुम्यौँ, यदि मै अथवा अरू कोही घुम्ने सिलसिलामा जाँदाखेरि यत्रो ठाउँ चाहिँ घुम्न सम्भव छैन। हामी घुम्ने भनेको लन्डन सेरोफेरो मात्रै हो।
अन्तिममा नेपाल अथवा धरान आउनुभएको, तपाईँ प्रियनगर आउनुभएको धेरै नै भइसक्यो होइन।
ओहो हो।
लन्डनदेखि आउँदाखेरि ल्याएको कोसेलीहरू बाँड्नुपर्छ भनेर तपाईँ यहाँ धेरै घुम्नुहुने चिजहरू के हो यो?
अँ, कसैले कसैले।
ए खासमा म ननिस्किनु कारण चाहिँ सन्चो नभएरै हो होइन।
अँ।
म उतै पनि एकदमै झगडिले थियो, यता आइसकेपछि त थलै पऱ्यो, म त हस्पिटलाइज भयो वहाँनिर होइन, काठमाडौँमा सिनामङ्गो केएमसीमा।
ए हो र?
अनि 101 ज्वरो होइन, त्यस पछाडि भाइरल भएछ। अनि त्यसले गर्दा जिउ त कट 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 दुखेर नि आम्मामा तपाईँको त्यो डेङ्गु सेरो खै कति देखियो होइन, पहिले डेङ्गु भएको थियो त्यही देखिएछ होइन, हुन चाहिँ तर भाइरल हो।
ए
खोकीले जिउ दुखेर नि आम्मामा कुरै नगरौँ न, यस्तो स्थिति छ। त्यसले गर्दा उहाँ चाहिँ हुनु भएन, म अघि नै भनेँ नि।
तपाईँ चाहिँ बिरामी हुनु, मेयर साहब चाहिँ हुनु भएन। श्रमदानमा खटाइ खटाइ हुनुहुन्छ उहाँ चाहिँ होइन। हस्
ल धन्यवाद छ,
धन्यवाद छ समयको लागि।
हस्, धेरै धेरै धन्यवाद
Thank you.
Thank you so much हजुरलाई।
हजुरलाई।